किनभने चाहिँ उहाँलाई चित्त नबुझ्दा त काम गर्नु हुँदैन नि।
आज चेक देखेर साइन गर्यो, पछाडि फेरि ड्राफ्ट हेरेपछि चाहिँ त्यो पैसा फिर्ता गर्ने कुरा भन्दा चाहिँ बरु साइन गर्ने बेलामै धेरैचोटि विचार गरेर साइन गरेको राम्रो।
पछि फेरि मैले सपिङ गरिदिएको
त्यो चाहिँ मोर प्रोफेसनल देखिन्छ।
पैसा फिर्ता गरे अनुभव छ कि छैन केदार दाइ?
पैसा फिर्ता ले।
स्क्रिप्ट मन नपरेर पैसा फिर्ता गरे अनुभव छ कि छैन?
भदौ 6 गते माग्ने राजा।
माग्ने राजा।
त्यो
अब दौरानको कुरा गर्ने हो नि।
के हो
स्क्रिप्ट लेख्न डाँडाकाँडा चाहिँ किन जानुभयो सर?
होइन, डाँडाकाँडा कस्तो भयो भनेदेखि केदार सर जति बेला हामी स्क्रिप्ट फाइनल गर्ने चरणमा थियौँ, उहाँ जेरी अन टपको सुटिङको मिडमा हुनुहुन्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भने मलाई पनि आजभोलि कस्तो छ भनेदेखि मलाई अब एउटा ड्राफ्ट लेखिसकेपछि एउटा ड्राफ्टसम्म चाहिँ म घरमै लेख्छु, त्यहाँपछि त्यसमा नयाँ नयाँ आइडियाजहरू निकाल्न गर्नका लागि चाहिँ काठमाडौँबाट बाहिर जान मन लाग्छ क्या मलाई। त्यो भइसकेपछि चाहिँ घरमा बसेर भयो भने चाहिँ कसको फोन आउँछ के आउँछ चाहिँ कहीँ न कहीँ त्यो ध्यान भङ्ग हुन्छ नि त। त्यो भएपछि हामी बाहिर गएपछि चाहिँ मोबाइल सोबाइल अफ गऱ्यो होइन।
जङ्गलको फ्रेस हावा खानु।
अब साबी दाइले भन्दैन, केदार दाइले भन्नु भएन, तपाईँले चाहिँ कुनै स्क्रिप्ट लेख्ने भनेर कसैको कथा लिएर मन नपरेर फिर्ता गरे अनुभव छ कि छैन?
मेरो त छैन, छैन, मैले पैसा फिर्ता गरेको छैन।
छैन नि। अब ऋषि दाइको छ।
होइन यस्तो स्क्रिप्ट फिर्ता भयो होला, पैसा फिर्ता भयो।